कोरोनाले टरेको चप्पले हाइट 3 र प्रेम गीतको भिडन्त फिल्मी कर्मीले नै बिर्सिएको चैत 28। दर्शकहरू, आज चैत 28 गते यति विश्वभर फैलिएको कोरोना भाइरसको त्रास हुँदैन थियो भने आजबाट 3 नेपाली चलचित्रहरू हलमा लागिरहेका हुन्थे। निर्माता तथा निर्देशक सन्तोष सेनले चलचित्र प्रेम गीत 3 को रिलिज मिति आजै तोकेका थिए। यो चलचित्रको पोस्ट प्रोडक्सनको काम अहिले चलिरहेको छ। सन्तोषले लकडाउनको कारण चलचित्रको काम अझै गर्न पाएको बताएका छन्। नेपाल सरकारले लकडाउन नगर्दासम्म निर्माता अर्जुन कुमार सिनेमा चप्पले हाइट 3 को रिलिज मिति चैत 28मै गर्ने दौडमा थिए। दर्शकहरू, आज प्रदर्शनमा आउने भनिएका 3 फिल्म प्रदर्शनमा आउन सकेनन्। कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण विश्व नै समस्याबाट गुज्रिरहेको छ। यसैको असर नेपालमा 18 दिनबाट लकडाउन चलेको छ। आज चैत 28 वर्ष अन्त्यको समय र नयाँ वर्षको पूर्व सन्ध्या फिल्मी कर्मीको लागि एक प्रकारको महान उत्सव नै थियो। आज परिस्थिति सामान्य थियो भने प्रतीक्षा गरिएका र ठुलो बजेटका भनिएका 3 फिल्म प्रदर्शन हुन्थ्यो, तर अवस्था सोचे जस्तो भएन। प्रेमगीत 3, चप्पले हाइट 3 र माइकल अधिकारी तिनै फिल्म प्रदर्शनका लागि सामान्य स्थितिको प्रतीक्षामा छन्। हलहलमा भागदौड चलिरहेको रिपोर्टरको प्रश्न र क्यामेरा तेर्सिएको हुने समयमा सबै घरमा नै छन् र सुरक्षित रहन आग्रह गर्दैछन्। दर्शक टिकटको लाइनमा तछाड मछाडको दृश्यको ठाउँमा दिगदार बनेर सामाजिक सञ्जालको भित्ता तान्दैछन्। यस्तै छ अहिलेको परिस्थिति। यतिसम्म भयो कि चप्पले हाइट 3 निर्माता अर्जुन कुमारले त आजको दिनै बिर्सिएछन्। प्रेमगीत 3 का निर्माता निर्देशक सन्तोष सेनले पनि दिउँसो मात्रै सम्झिएछन् आजको दिन। उनले एक पोस्ट सार्वजनिक गर्दै कोरोनाको समस्या साम्य भएसँगै प्रदर्शन मिति र नयाँ सामग्री दर्शकमाझ प्रस्तुत गर्ने उल्लेख गरेका छन्। माइकल अधिकारी टिमले समेत आजको दिन सम्झना रहेको देखिँदैन। लकडाउनको कारण घर बसाइले आफ्नै फिल्म प्रदर्शनको मिति समेत बिर्सिएका छन् फिल्मीकर्मीले। पैसाभन्दा ठुलो जीवन भन्ने यसले समेत स्पष्ट पारेको छ। तसर्थ सुरक्षित बसौँ, कोरोना विरुद्धको लडाइँमा साथ दिउँ। हजुर दर्शकहरू, यति बेला चैत 28 गते यो चलचित्रहरू लागेको खण्डमा तपाईँहरू माइकल अधिकारी, चप्पले हाइट 3, प्रेमगीत 3 मध्ये कुन फिल्मलाई हेरेर निकै नै एक्साइटेड हुनुहुन्थ्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।